दर्शकवृन्दहरू, श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र हामी आज 2081 12 महिना 1 गतेको दिन है, यो हामी यो यतापट्टिको गोर्खा माथि गोर्खा वेलफेयरले दिनुभएको जस्ताहरू फेर्नुपर्ने भएको हुनाले हामीले श्रम गरेर यो उकाउने कामहरू गरिराखेका छौँ।
सामान निकालिहालेको डाङडुङ कोठा खाली गरिदिएको छ मिसले।
यसरी हामीले यो पुरानो जस्ताहरू राखेका छौँ। यसलाई चाहिँ के टेन्डर सेन्डर हाल्ने के भन्ने खालको कुरा गर्नुभएको थियो। यतापट्टि काठहरू कतिपय मिस भएको छ। यो मिस काठहरूलाई पनि हामीले हेरेका छौँ, यसलाई थप्नुपर्छ।
भोलि पर्सि पनि यसले अब हर्दियाका मान्छे टाउकोमा
दर्शकवृन्दहरू, अब यो भवनलाई पनि हामीले जस्ता एक्सचेन्ज गर्ने भनेका छौँ। यसलाई चाहिँ अब उकाइसक्यौँ। अब हामी यसलाई चाहिँ हामी जस्ता हाल्ने कामहरू गर्छौँ। गरिसकेपछि अनि चाहिँ हामी अब यसलाई फेर्ने कामहरू गर्छौँ।
अब क्लियर भन्दाखेरि पनि अब कोही मुता काठ मकेर
फेर्ने काम गरेर हामी ठोक्ने कामहरू गर्छौँ।
सरले त उयो भत्काउनु भनेर सबै सामान कोठा खाली गर्नु लाएर कोठा खाली गरेर छोडेको।
दर्शकवृन्दहरू, यो उहाँहरूले अनुदान दिनुभएको गोर्खा वेलफेयरले यो जस्तालाई 12 फुटे जस्ता छ।
यहाँ पनि त अब मिस्त्रीले लगाइहाल्दा पनि काठको मकिगएको रहेछ, फेर्नै छैन फेरि यो साइजको।
दर्शकवृन्दहरू, यसलाई अब यसको हेर्नुपर्छ। यो यसो गरौँ न, काठहरू हेरौँ त, काठहरू छ भने लामलाम फेरिहाल्नुपर्छ। करौती सरौती ल्याउने हो, लामलाम काटेर फेरिहाल्नुपर्छ यो।
त्यति नै छैन।
चिर्नु अब काठ किन्नु पर्यो भने त यहाँ त डबल घाटा हुन्छ। जस्तो छ त्यस्तोमा ठोकिराखिदिनु सरको वेलफेयरले।
अब त्यसै पनि काठ उच्चपट्टिको एउटा एक ठाउँको चाहिँ नफेरी हुँदैन, अरू त नफेर्दा पनि केही फरक पर्दैन।
यहाँ छ नि काठ त भित्र।
यो यसमा यो चाहिँ नफेरी हुँदैन हौ। यहाँ कहाँ मैले उयो यो माथिको चाहिँ यो नफेरी हुँदैन, उयो यो चाहिँ हो। अरू त नफेर्दा पनि यतिकै ठोकिदिँदा हुन्छ। यो चाहिँ नफेरी हुँदैन, यसलाई चाहिँ अलिकति काटेर मिलाएर हालिदिनुपर्छ।
मिलाउनु पर्छ दाजु।
काठहरू छ,
यहाँ छ यी। यो यसलाई आज क्लियर गरौँ न दाजु।
यसलाई अब गर्नुपर्छ, लाङलुङ हानिहाल्ने हो,
यो चाहिँ पुरा गरौँ होइन भाइ।
ठोकिहाल्ने हो। दर्शकवृन्दहरू, यसलाई चाहिँ हामीले प्लेन सिट हाल्ने भनेर यसको ऊ पनि बनाएको छ। यसको सबै सामानहरू पनि आएको छ। यो कोठालाई चाहिँ हाल्ने भन्ने खालको कुरो सुन्नुमा आएको छ। उहाँहरूले प्लेन सिटहरू पनि दिनुभएको छ, के भन्छ सिमेन्ट बोर्डहरू पनि,
हिसाब र पिसाब क्लियर भएन के लाग्छ, रोग लाग्छ नि होइन।
फेरि अहिले अब पैसा हेड सरले हालिराख्नु भएको छ, पैसा त निकासा भएको छैन।
बिचरा सरको गोजीको आफ्नो व्यक्तिगत खर्च।
धेरै कुरो छ। उहाँले अब उहाँले आमा बित्दाखेरि पनि यत्रो सङ्घर्ष गर्नुभएको छ। हौ त्यत्रो रोपेको नखनौँ न, यो त रोपेको भयो त साथी, यो बच्चालाई चाहिँ राम्रो होस् भनेर रोपेको हो क्या।
अब यो सानो खालको हाल्नुपर्छ।
दर्शकवृन्दहरू, यसरी हामीले हर्दै स्कुलको
मैले भनेको चाहिँ यो क्लियर गरौँ अनि त्यो सुरु गरौँ भनेको नि।
यसलाई देख्न सकिन्छ। दर्शकवृन्दहरू, यसको नझार्नु, यो मुठालै होस्।
अब त्यहाँ लथालिङ्ग उ गरे पनि पानी अब
उहाँहरूको यो मुठाल पो बल्यो त हावाले त उनीहरूको जस्तो जस्तो फ्याँकिहाल्छ नि त्यो। उहाँहरूलाई पनि हामी भन्छौँ र यो भिडियो हेर्दै हुनुहुन्छ भने यो जुन मुठलको लागि उहाँहरूको प्लेन सिट त्यो चाहिँ हामी नलाउने भयौँ, यो नै बलियो हुन्छ। हावाले काठलाई चाहिँ बल्गाउने हुँदाखेरि यसलाई नै हामीले हाल्ने निर्णय गऱ्यौँ। र दर्शकवृन्दहरू, यसको जुन छ अनि काइला भाइ यसको मुठल चाहिँ हेर्नुपर्छ फेरि, यसको चाहिँ यो खोज्नुपर्छ, यो कहाँ पुऱ्याएको छ, छैन भने काठकै बनाएर हाल्नुपर्छ, काठकै बनाएर हाल्नुपर्छ।
छैन फेरि। अब यो यहाँ मुठाल ठोक्नुलाई यो पनि त फेर्नु पर्यो अलिकति भए
त्यो नफेर्दा पनि हुन्छ काठको लागि त, वारपारको त्यस्तो छ भने तल्लोमा ठोक्दा हुन्छ।
फेर। चप्पल पो कता राखी पठाएँ फेरि म त।
दर्शकवृन्दहरू, यस्तो छ, यसलाई यसरी हेर्न सकिन्छ। दर्शकवृन्दहरू, हामी यो सबै जनश्रमदानबाट गरेको, उहाँहरूले दाताज्यूहरूले दिनुभएको छ। अब यो ठोक्नुको लागि चाहिँ स्थानीयलाई हामीले आग्रह गरेर यो खोल्ने ठोक्ने कामहरू गरौँ भन्ने खालको सोच बनाएको छौँ दर्शकवृन्दहरू। यसै गरी
काम नलाग्ने हो, किताब त काम लाग्दैन।
त्यसमा चाहिँ फल सिलिङ पनि एक कोठामा चाहिँ बस्ने भनेर उहाँहरूले भन्नुभएको छ। अब त्यो फल सिलिङ हान्ने चाहिँ बजारबाट नै आउँछन्, उहाँहरूले नै गर्नुहुन्छ।
त्यतिकै बेच्नु नपाइँदो रहेछ नि त किताब पनि।
र दर्शकवृन्दहरू, धरान 4 हर्दियाको आधारभूत विद्यालयभित्र यो विद्यालय अति जीर्ण अवस्थामा, अब यसै गरी यो भवन पनि एकदमै नाजुक अवस्थामा देखिन्छ। दर्शकवृन्दहरू, यो यसको पड्किएको छ, यो अलिकति भूकम्प आयो भने चाहिँ अति नै असुरक्षित देखिन्छ। दर्शकवृन्दहरू, यो भवनको यस्तो छ, यो पनि हल्लिएरै गएको। र अर्कोतिरको भवन त यो साह्रै नै तपाईँको यो देख्नुमा आउँछ। यो त यसको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी पड्केर धेरै चिरा चिरा भएको यो जीर्ण अवस्थामा छ। र अब यसैलाई जस्तो फेरिदिनु चाहिँ भनेर भन्नुभएको छ, हामी हेर्छौँ। यतापट्टि पनि त्यसरी गएको छ, यो भड्किएको छ।
डल्लै पैसा घटाइदिन्छ। पछि अब उनीहरूले 2 लाख दिन्छु भन न, 1,50,000 काट्दैन,
अनि यसरी भएको छ दर्शकबिनहरू। दर्शकबिनहरू यो यस्तो गरेको
भन्दा तलमाथि भन्दा पैसा काटेर नगरले उतै फिर्ता राख्छ।
यस्तो छ दर्शकबिनहरू,
यहाँ 50,000को तपाईँहरूको काम देखिन।
यसरी हाम्रो।
एक लट खाना खानु हो कि
खाना बनाउनु भएको।
भइसक्यो, रेडी भइसक्यो,
अनि कति बजेर भात खानुहुन्छ भन्नु?
10-17 भइसक्यो।
कमसेकम 12 त बजोस् न, अनि पो भात खाने हो त।
अनि दोस्रो
काम गरौँ न, जहाँ गएर आएन हौ।
काम चाहिँ गर्ने। अब यो करौती
खोइ।
माइला
अब कस्तो भने नि फेरि यो मुठल इस्टिमेटमा भनेको त्यही टिन छ।
ल्याउने, काठसाठ फेर्ने, त्यो तिनीहरूले पैसा काट्नु खोज्यो भने तिनीहरूको तिनै फिर्ता लान्छ नि, लैजा भन्ने, यो लिएर आएको लैजा।
मिस्त्रीलाई मिलाएर तिन ठोक्नु लाउनु।
यहाँ हावाले हुँदैन भनेपछि त काठको पो हो त यहाँ त।
हुन चाहिँ हुँदैन, हुन चाहिँ हुँदैन नै यहाँ।
यहाँ हावा कि हावा आएको दिन हुनुपर्छ, मलाई बोलाउनु, म उनीहरूलाई भनिदिइहाल्छु नि।
ऊ अस्ति दाजु ऊ त्यहाँ हावाले उडाएर ऊ साइली निनीकोतिर आधा टिन पुग्यो।
अब कहाँ फ्रेम बुन्ने पैसा कता, अब कता
सरको यतिमै चेत
अनि
हो।
गइसक्यो, कागज लेख्नु र पैसा
हजुर
यसलाई चाहिँ गरिदिइहाल्यो।
निकाल्दै गोजीको लाउँदैछ
गर्ने हो, गर्ने हो, यसलाई अब ठोकिहाल्नुपर्छ।
अब बनाइसकेपछि मात्रै पैसा निकाल्छ, फोटो खिच्छ, इन्जिनियर आउँछ।
त्यसो गरौँ न दाजु, यो सकौँ अनि उब्यो भने त्यसलाई गरौँ न समाजसँग, होइन?
निकासा हुने बेलामा पनि फेरि राम्रो भएन भने त्यो पनि घटाएर दिन्छ।
हो हो।
दुइटैतिर ऊ मात्र गर्ने होइन क्या।
होइन, यहाँ काठ त लाउनु पऱ्यो नि त, त्यो
माइला आउन
1-2 लाख सरकारी बजेट नल्याए नै हुन्छ,
काठहरू हेर्नुपर्छ।
पैसा ए हिजो 20 रुपियाँ दिएको टिका लगाएर जाउँ न छिटो।
नखोजे नै हुन्छ।
दुनियाँ हेर्नु नि दाजु, कागज लेख्नु लेख्नु त्यसलाई पेस्नु कति
अहिले
यस्तो छ
दिन
चाहिँ सजिलो छैन।
दर्शकबिनहरू, हामी अब आधारभूत विद्यालयको प्राङ्गणभित्र यसलाई अब आजदेखि टिन ठोक्छौँ।
ठाउँमा।
यसलाई टिन ठोकेर हामी यसको मुथलको लागि चाहिँ हामीले काठै हाल्ने भन्ने सरसल्लाह चाहिँ हुँदैछ। अलिकति त्यहाँ उडाएको रहेछ, त्यसलाई हेरेर हामी गर्दछौँ।
तल त खालि अनुहारतिर कसले कोदालो दिन्छ अनुहार निधार।
हस्त धन्यवाद।